बाउन्ड्री वालको निर्माण मापदण्ड पालना गरेर कसरी गरिन्छ र त्यसको लागि खर्च कति लाग्छ? तपाईँले घर बनाउनुभन्दा पहिला प्लानिङ गरेर घर निर्माणको काम सबै सकिसकेपछि ह्यान्डओभरसम्म के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा 60वटा एपिसोडको नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 50। विशेष गरी अब घर निर्माण गर्दा घरको सुरक्षाको लागि, गोपनीयताको लागि, त्यस्तै अब हावाहुरी धुलोले पनि घरलाई चाहिँ धेरै असर नगरोस् भन्नको लागि चाहिँ बाउन्ड्री वालको निर्माण गरिन्छ। त्यसका साथै अझ विशेष गरी चाहिँ तपाईँको प्रपर्टी लाइन, आफ्नो चाहिँ जग्गा कति हो भनेर चाहिँ छिमेकीसँग छुट्याउनको लागि पनि बाउन्ड्री वालको निर्माण गरिन्छ। र अब बाउन्ड्री वालको निर्माण गर्दा चाहिँ नर्मल्ली अब मापदण्ड अनुसार तपाईँले 1.2 मिटर अथवा 4 फिटसम्म चाहिँ वाल लगाउन पाउनुहुन्छ र त्यो वालभन्दा माथि 0.6 मिटर अथवा 2 फिटसम्म चाहिँ तपाईँले अब यो वायरहरू, फेन्सिङहरू अथवा चाहिँ त्यहाँ रेलिङहरू राख्न सक्नुहुन्छ। यसरी अब तपाईँले चाहिँ एउटा बाउन्ड्री वाल चाहिँ 6 फिटसम्मको निर्माण गर्न सक्नुहुन्छ। र अब यदि तपाईँले योभन्दा बढी हाइटको निर्माण गर्नुपर्ने छ भने चाहिँ तपाईँले अब त्यसको स्ट्रक्चरल डिजाइन, त्यस्तै अब त्यसको स्ट्रक्चरल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब यो बाउन्ड्री वालको निर्माण गर्दा करिब अब 4 फिटसम्मको चाहिँ जग खन्नुपर्ने हुन्छ र अब त्यसमा चाहिँ सोलिङ गर्नुपर्ने हुन्छ अथवा तपाईँले ठुलो ठुलो ढुङ्गाहरू, बोल्डरहरू पनि राख्न सक्नुहुन्छ बेसमा। त्यसै गरी अब त्यसमा चाहिँ 9 इन्चको एउटा टाई बिम पनि बनाउनु पर्ने हुन्छ र अब त्यो माथि चाहिँ वाल लगाइन्छ र अब वालको माथि चाहिँ कतै कतै अब कोपिङ गरिन्छ, बाहिरपट्टि स्लोप हुने गरी पानी चाहिँ त्यो वालभित्र नछिरोस् भनेर। र त्यसै गरी अब यो बाउन्ड्री वालको चाहिँ करिब 10देखि 12 फिटको स्पेसिङमा चाहिँ पिल्लरहरू पनि बनाइन्छ र यसरी अब बाउन्ड्री वाल बनाइसकेपछि चाहिँ त्यसलाई अब दुवैतिर प्लास्टर गरिन्छ। नर्मल्ली अब 12 एमएम मोटाइको चाहिँ 1:4को रेसियोले चाहिँ प्लास्टर गरिन्छ र अब त्यसमा साथै फिनिसिङको पनि काम गरिन्छ। र अब नर्मल्ली यो बाउन्ड्री वालको निर्माण गर्दा चाहिँ 9 इन्चको वाल लगाइन्छ। त्यसै गरी अब तपाईँले यो बाउन्ड्री वाल बनाउनको लागि चाहिँ नगरपालिकाबाट अनुमति लिनुपर्ने हुन्छ। कुनै कुनै नगरपालिका अथवा कुनै कुनै ठाउँमा चाहिँ त्यहाँ अब सुन्दरता बढाउनको लागि चाहिँ कुनै कलर कोड पनि राखिएको हुनसक्छ अथवा कतै चाहिँ बाउन्ड्री वाल नै लगाउन नपाउने नियमहरू पनि हुनसक्छ। यो चाहिँ तपाईँले बुझेर नक्सा पास गर्ने बेलामा नै त्यसको अनुमति लिनुपर्ने हुन्छ। र नर्मल्ली अब 3देखि 4 आनाको जग्गामा तपाईँले बाउन्ड्री वाल निर्माण गर्दै हुनुहुन्छ भने जग खन्न र अब खनिसकेपछि चाहिँ त्यहाँ अब ढुङ्गाले अथवा इँटाले सोलिङ गर्नको लागि 5500 रुपियाँ जति लाग्छ। त्यसै गरी अब त्यसमा पिसिसी गर्नको लागि चाहिँ करिब 4000 रुपियाँ लाग्छ र त्यसै गरी अब त्यसमा फिल गरेर त्यस्तै अब इँटाको वाल लगाउनको लागि चाहिँ करिब 70,000सम्म खर्च लाग्छ। र त्यसै गरी अब बिचबिचमा जुन त्यहाँ पिल्लरहरू हुन्छ, त्यो पिल्लर निर्माण गर्नको लागि चाहिँ एउटा पिल्लरको लागि 10,000 रुपियाँ लाग्छ र अब त्यसमा प्लास्टर गर्नको लागि करिब 28,000 र त्यसै गरी अब त्यो बाउन्ड्री वालको माथि रेलिङ अथवा यो वायर मेसहरू, फेन्सिङहरू राख्दा चाहिँ करिब 23,000 रुपियाँ लाग्छ र त्यसै गरी अब त्यो वालमा चाहिँ भित्र बाहिर पेन्टिङ गर्नको लागि करिब 10,000 रुपियाँ लाग्छ। यसरी अब तपाईँले 3 आनाको जग्गा छ र अब दुईतिर मात्र तपाईँले बाउन्ड्री वाल लगाउँदा पनि करिब तपाईँलाई यो सबै सामान त्यस्तै लेबरहरू सहित चाहिँ 2,50,000देखि 3 लाख रुपियाँसम्म लाग्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 50। यसपछि चाहिँ तपाईँले अब अर्को एपिसोडमा चाहिँ मेन गेट बनाउँदा चाहिँ के के कुरामा ध्यान दिने, त्यस्तै अब मेन गेट बनाउँदा चाहिँ कति खर्च लाग्छ, यसको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई चाहिँ मेन गेट सम्बन्धी के के बुझ्न मन छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीले भन्नेछौँ अथवा तपाईँले कमेन्टमा मेन गेट लेख्न सक्नुहुन्छ।